विशेष गरेर हामीले यो दक्षिण एसियाली साहित्यिक सांस्कृतिक सम्मेलन तथा मकालु आरोहणको 70औं वार्षिक उत्सवमा मकालु प्लाटिनम जुबिलीसँग हामीले एउटा कार्यक्रम गर्न आँटेका छौँ। यसको उद्देश्य भनेको हाम्रो मकालु गाउँपालिकामा रहेका विभिन्न किसिमका सांस्कृतिक, धार्मिक, ऐतिहासिक ठाउँलाई एउटा ठाउँ अथवा त्यसलाई के भन्छ पहिचान गर्नका लागि र यसमा हामीले विशेष गरेर हाम्रो उद्देश्य भनेको मकालु गाउँपालिकाभित्र रहेका जनताको अथवा जनजीवन चाहिँ एकदम समृद्धि होस् भनेर हामीले आर्थिक आयोजनमा चाहिँ वृद्धि होस् भन्ने उद्देश्यले हामीले यो आयोजना गरेको। यसमा अब पर्यटन हामीले प्रवर्धन मुख्य रूपमा पर्यटन प्रवर्धन गर्न, त्यस पछाडि यसमा रहेका विभिन्न किसिमका हाम्रा सांस्कृतिक, धार्मिक, ऐतिहासिक ठाउँहरू रहेका छन् यसको पहिचानका निम्ति र विशेष गरेर हामीले यसबाट चाहिँ हाम्रो जनजीवन चाहिँ एकदम समृद्धतिर जाओस् भन्ने, रोजगारी सिर्जना होस् भन्ने उद्देश्यले चाहिँ हामीले यसमा हाम्रो मकालु गाउँपालिकाभित्र रहेका विभिन्न किसिमका कृषिजन्य उत्पादन पनि प्रमोट होस् भन्ने उद्देश्यले आयोजना गरेका हौँ। त्यसमा लक्ष्य प्राप्त गर्नका लागि हामीले रोजगारी सिर्जना होस्, आय आर्जनमा वृद्धि होस्, पर्यटन चाहिँ पर्याप्त मात्रामा प्रवर्धन होस् अथवा भित्रियोस् र हाम्रो सांस्कृतिक ऐतिहासिक ठाउँहरू चाहिँ हाम्रो पहिचानको लागि पहिचान अथवा चिनारीको रूपमा रहोस् भन्ने हाम्रो उद्देश्य छ। यसमा हामीले यस कार्यक्रममा चाहिँ कार्यक्रम चाहिँ मिति 2081 11 देखि 11 महिना 14 गतेदेखि 14, 15, 16, 17 4 दिनको राखेका छौँ। यस कार्यक्रमभित्र चाहिँ अन्तरपालिका खुल्ला पुरुष भलिबल कार्यक्रम पनि छ। यसमा हाम्रो 6वटै वडामा उत्पादन, कृषिजन्य उत्पादन अथवा खाद्यान्न उत्पादनका स्टलहरू अथवा प्रदर्शनी पनि राख्ने गरेका छौँ र यसभित्र सँगसँगै कलाकारहरू अथवा हाम्रो यसमा चाहिँ साथै यसमा चाहिँ हाम्रो यो मनोरञ्जन एउटा स्थानीयको एउटा मनोरञ्जन गर्ने अथवा के भन्छ भेटघाट हुने र यसका साथै अलिकति यसलाई चाहिँ के भन्छ अलिकति राम्रो होस् भन्ने हिसाबले हामीले कलाकार पनि हामीले उमेश राई फुलेन्दकी आमा भन्ने अनि राजु परियार, आशा बिसी, गीता योन्जन हामीले गायक अथवा कलाकार, हास्य व्यङ्ग्य कलाकार पनि हामीले यस कार्यक्रममा निम्त गरेर उहाँहरूको कला प्रस्तुत गर्ने एउटा कार्यक्रम राखेको छौँ।
उतापट्टिबाट
त्यसभित्र विभिन्न किसिमका हाम्रो सांस्कृतिक झल्काउने जातीय अथवा झाँकी प्रदर्शन विभिन्न सम्पूर्ण सबै हाम्रो सङ्खुवासभाका 10वटै स्थानीय तहलाई नै पत्रचार गरेका छौँ। यसमा हाम्रो अब मकालु गाउँपालिकाभित्र रहेका विभिन्न जातिका सांस्कृतिक झाँकी आफ्नो पहिचान अथवा आफ्नो हुन्छ त्यहाँको इतिहास पनि झल्काउने खालको कार्यक्रम पनि छ। सँगसँगै एउटा हाम्रो अन्तर्राष्ट्रिय सङ्घको अथवा के भन्छ हामीले 3वटा अन्तर्राष्ट्रिय सङ्घको छलफल अथवा के भन्छ त्यसलाई 3वटा देशसँगको के भन्छ मित्रता अथवा त्यस्तो मित्रता राख्ने र उहाँहरूको पनि पहिचान, उहाँहरूको संस्कृति, उहाँहरूको कल्चर र हाम्रो कल्चरसँग यसो सम्मान गर्ने, साटासाट मतलब भनेको कल्चर यता र उताको के कस्तो छ सम्बन्ध राख्ने खालको एउटा सांस्कृतिक साहित्यिक सांस्कृतिक सम्मेलन पनि हामीले आयोजना गरेका छौँ।
तिनवटा देश भनौँ न।
यसको सहजीकरण गर्नुहुने मकालु साहित्य समाजका अध्यक्षज्यू उहाँले समन्वयन गर्नुभएको छ। र हामीले यो जति पनि यो हाम्रो कार्यक्रम चाहिँ सफल रहोस् भनेर सफल रहोस् र प्रचार प्रसार होस् भनेर हामीले हाम्रो स्थानीय तहमा रहेका साङ्ला एफएममा सूचना अथवा सूचना प्रचार प्रसारको लागि त्यहाँ हामीले उयो गरेका छौँ। र सँगै हाम्रो मकालु गाउँपालिकाको फेसबुक पेज, वेबसाइट, सामाजिक सञ्जाल मा चाहिँ हामीले यो हाम्रो कार्यक्रमको लागि चाहिँ प्रचार प्रसारमा चाहिँ सूचना गरिएका छौँ। यसका सँगसँगै अब पत्रकार सम्मेलनले हामीले गरिसकेपछि पत्रकार सम्मेलन पश्चात हामीले यो ब्रोसरहरू बनाएका छौँ। ब्रोसरहरूलाई चाहिँ हामीले सबै प्रचार प्रसारको लागि पत्रकार सम्मेलन पछाडि यो अथवा प्रचार प्रसारको लागि अगाडि बढ्नेछ। सँगसँगै अब हामीले यसमा हाम्रो मकालु गाउँपालिकाको यो दक्षिण एसियाली साहित्यिक सांस्कृतिक सम्मेलन सँगसँगै यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ अब एउटा हामीले धेरै गत वर्षदेखि खुल्ला अन्तरपालिका खुल्ला पुरुष भलिबल पनि कार्यक्रम राख्दै गरेका छौँ। सांस्कृतिक झाँकीहरू राख्दै गर्दाखेरि हामीले अनुभव पनि पाएका छौँ। यसले अब पछि कसरी यसको पूर्णता अथवा सार्थकता अथवा यसको उपलब्धि के हो भन्ने हामीले मकालु गाउँपालिकाले महसुस गरेका छौँ। यसका लागि विशेष गरेर हामीले अहिले पुरुष खुल्ला भलिबललाई चाहिँ अलिकति बढी बजेटमा चाहिँ यो कार्यक्रम अथवा यो खेल राखेका छौँ। यस खेलमा चाहिँ हाम्रो मकालु गाउँपालिकाभित्र लगायत अन्य सम्पूर्ण पालिकाका खेलाडीहरूको चाहिँ आफ्नो प्रतिभा पहिचान गर्न अथवा खेलाडीको उज्जवल भविष्य रहोस् भन्ने उद्देश्यले पनि अलिकति बढी यसमा बजेट राखेका छौँ। सँगसँगै स्टलका कुराहरू, हाम्रो स्थानीय तहमा उत्पादन हुने विभिन्न किसिमका खाद्य वस्तुहरूको स्टल, त्यसमा हाम्रो मकालु गाउँपालिकाभित्र पनि के कस्तो खालको खाद्यान्न वस्तुहरू उत्पादन हुन्छ र के उत्पादन गर्न सकिन्छ भन्ने उद्देश्यले पनि र यसलाई प्रवर्धन गर्दै जाने हिसाबले पनि हो। र सँगसँगै यो हाम्रो साहित्यिक अथवा सांस्कृतिक झाँकी अथवा आफ्नो धर्म, जाति, पहिचान हरेक कुरा यहाँ खुलाएर अहिले लोप हुँदै गएकोलाई चाहिँ अब लोप हुन दिनु हुँदैन। लोप हुन दियो भने मानव अस्तित्व नै अब बिस्तारै लोप हुँदै जाने भन्ने उद्देश्यले हामीले मकालु गाउँपालिकाले र सँगसँगै दात्री हाम्रो आन्तरिक हुन्छ मित्रता राख्ने, उहाँहरूसँगको सम्बन्ध राखेर केही कुरामा प्रमोट गर्ने, पर्यटनहरू पर्याप्त मात्रामा हामीले भित्राउन सकियो भने हामी हाम्रो मकालु गाउँपालिकाको आर्थिक वृद्धि पनि हुने, रोजगारी सिर्जना पनि हुने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरिएको छ।